सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत हुने गरी सम्पत्ति जाँचबुझ समिति बनाउने भनेकोमा बुधबारको मन्त्री परिषदले पनि यस अघिकै शैलीमा शक्तिशाली जाँचबुझ आयोग गठनको निर्णय गरेको हो। सरकारले यसअघि सार्वजनिक गरेको 100 बुँदे कार्ययोजना अनुसार दुई चरणमा सम्पत्ति जाँचबुझ गर्ने आयोगले सुरुमा 2082-83 देखि 2062-63 को अवधिमा सम्पत्ति अनुसन्धान गर्नेछ। दोस्रो चरणमा 2062-63 को जनआन्दोलनदेखि 2048 सालसम्मको अवधिको सम्पत्ति जाँचबुझ गर्ने योजना बनाएको छ। उक्त समितिलाई आवश्यक कागजात विवरण तथा अभिलेख सङ्कलन, विश्लेषण तथा सिफारिस गर्ने अधिकार हुनेछ। जाँचबुझ आयोगको अधिकार क्षेत्र गत असोजमा जेन्जी आन्दोलनमा भएको दमन र विध्वंसबारे जाँचबुझ गर्न गौरीबहादुर कार्कीको नेतृत्वमा गठन भएको आयोगको सरह हुनेछ। भ्रष्टाचार निवारण ऐन 2059मा सार्वजनिक पदमा बसेका व्यक्तिहरूले गैरकानूनी सम्पत्ति आर्जन गर्न नहुने व्यवस्था रहेको छ र उनीहरूले कानून विपरीत सम्पत्ति जोडे र अस्वाभाविक जीवनयापन गरेको भेटिएमा गैरकानूनी सम्पत्ति आर्जन गरेको मानी भ्रष्टाचारको मुद्दा चल्ने कानूनी व्यवस्था रहेको छ। सार्वजनिक पदमा नभएका व्यक्तिहरूको हकमा यो कानून आकर्षित हुन सक्दैन, तर उनीहरूको अस्वाभाविक सम्पत्ति भेटिएमा सम्पत्ति शुद्धिकरण गरेको आरोपमा अनुसन्धान हुन सक्दछ। यसका लागि उनीहरूले केही अरू अपराध गरेको प्रमाण पनि भेटिनु पर्दछ। गैरकानूनी सम्पत्ति आर्जन गरेको पुष्टि भए आरोपितहरूमाथि 1 देखि 3 वर्षसम्म कैद अनि बिगो र जरिवानाको व्यवस्था छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।